के तपाईले अहिलेसम्म भोट हाल्नु भएको छ अथवा उमेर नपुगेर भोटै हाल्नु भएको छैन र पहिलोचोटि भोट हाल्ने विचारमा हुनुहुन्छ भने एकपटक यो भिडियो हेर्नुहोस् है त। किनभने अस्ति जेनजीको यति ठुलो प्रोटेस्ट भयो र फागुनको 21 गते चुनाव हुने घोषणा पनि भइसकेको छ। जब चुनावको घोषणा हुन्छ तब मतदाता नावलीमा फेरि नाम दर्ता गराउन पाइँदैन, तर सरकारले जेनजीलाई मध्यनजर गर्दै एउटा अध्यादेशै ल्याएर कानुन संशोधन गरेको छ र अब कार्तिकको मसान्तसम्म फेरि मतदाता नावलीमा नाम दर्ता गराइन पाइन्छ। अर्थात् आजसम्म भोट नहालेको तर फागुन 21 गतेसम्म 18 वर्ष पुग्ने जोसुकैले पनि मतदान गर्न पाउने अथवा भोट हाल्न पाउने अधिकारको सुनिश्चित भएको छ। त्यसैले युवा साथीहरू जो फागुन 21 गतेभित्र 18 वर्ष पुग्नुहुन्छ अथवा त्योभन्दा माथिको हुनुहुन्छ र आजसम्म मतदाता नावलीमा नाम दर्ता गराउनु भएको छैन, नजिकैको निर्वाचन कार्यालयमा गएर, निर्वाचन आयोगमा गएर तपाईहरुले फोटोसहितको मतदाता नावली त्यहाँनिर खिचाउनु होला र फागुन 21 गते हुने चुनावमा चाहिँ तपाईहरुले भोट हाल्न पाउनुहुनेछ। न्युज आयो अब मैले भोट हाल्न पाउँछु भनेर नबस्नु, त्यहाँ गएर अनलाइनमा बायोमेट्रिक नगरेसम्म, फोटो नखिचाएसम्म, तपाईको नाम दर्ता नभएसम्म र एउटा भोटर कार्ड आउँछ तपाईहरुलाई पछि, त्यो नआएसम्म तपाईहरुले भोट हाल्न पाउनुहुन्न। त्यसैले तत्काल नै गएर कार्तिक मसान्तसम्म तत्काल नै गएर तपाईहरुले आफ्नो नाम चाहिँ मतदाता नावलीमा दर्ता गर्नुहोला अनि बल्ल तपाईहरुले आफ्नो भोटर राइट प्रयोग गरेर आफ्नो मन परेको राम्रो मान्छेलाई चुनावमा भोट हालेर जिताउन सक्नुहुन्छ। धन्यवाद।